यो कति चिसो। यो हो मेरो घर।
कलम उस्तै छ। यो चाहिँ पकाउन राख्ने बेला भइसकेको रहेछ,
बसेको छ। यता भैँसी बान्ने गोठ। तिम्रो घर खै देखाउ त कता?
कटकुरा म जाँदैछु।
जताकतै फुलै फुल।
अङ्कलले बिहानै पचास लगाइसक्नु भएछ। ए यताउता अब देखाउनु पर्यो नि, विदेश आउनेले हेर्न पर्यो। तपाईँ र मेरो कुरा मिलिसकेको छ, के मिलायो के खाने भन्ने कुरा चाहिँ। ल यति नै। अब
कस्तो खुसी लाग्यो मलाई त। हजुर,
कस्तो राम्रो फुल हेर्नु न।
वाउ, यो कसको घर हो बेबी?
हामीले रोपेको फुल हेर त, आमाले रोपेको फुल। कुन? आमाले पूजा दिदीले।
वाउ, कहाँ पुगेर फर्केको? यता हेर
एउटा फोटो खिच्नु त।
बेबी, यता हेर। वाउ, हजुरको घर। हजुर, तिमी जन्मेपछि यहाँ लिएर तिमीलाई राखेको नि।
मैले सुन्तला ए सुन्तला।
वाह सुप्रिया हेर, यी ओरेन्ज आउटै यी ठुलो फलेको। यो हो मेरो गोठ।
खै ओरेन्ज?
ए यो ए होइन रहेछ, फलले फला जस्तो गरेको थियो, फलेन छ। यो हो मेरो सागडीको गाउँ। ओहो, पहिला हामी जोडिने थियौँ बेडलो पाटा यिनीहरू। यहाँ पैँयोको रुख थियो, अहिले छैन। यो मैले बनाएको टोइलेट हो अहिले। आम्मामा कस्तो खुसी लागेको। यो मेरो घर छेउको बारी, यो हाम्रो सुन्तला। यहाँ यता छेउमा पनि रहेछ सुन्तला। यहाँ लसुन लगाएको रहेछन्। यो हामीले बनाएको कटकुरा हो, रोस। यो हाम्रो घरको रोस है त गाइज। यो हो मेरो घर, यस्तो छ स्थिति। यो हो गोठ, त्यहाँ बाख्राको खोर, यहाँ माथि सुतिन्थ्यो, यहाँभित्र यो हो बेडुलो, सबै काट्नु भएको त्यहाँ बाँस गरी। त्यो हो गाइज रेमीको डाँडा, जुन चाहिँ ढुसी लाएर केही देखिन्न। ओ त्यो गुल्मीको चन्द्रकोट, यता बगाले, यता नौलेको डाँडा। यो हो हामी बस्ने घर थियो त्यहाँनिर, अहिले चाहिँ छैन। मेरो अर्धाङ्गिनी चाहिँ टिकटक बनाउँदैछिन् आफ्नो घरमा आएर खुसी लागेर। यो हो हामीले दाउरा राख्ने कटकुरा, पहिला जस्तो थियो, अहिले पनि त्यस्तै छ। यो हो मेरो किचन, यता भैँसी बान्ने गोठ। अहिले गोठ भत्केर यहाँ खाना पकाएर खाइन्थ्यो, बसिन्थ्यो। ए यो अझै रहेछ, यो मलाई याद छ। यो साङ्ला अङ्कलले चाहिँ यहाँ हामी यहाँभित्र सुतिन्थ्यो, यहाँभित्र अँधेरो, यहाँ के के छ थाहा छैन। यता खर राख्ने, यहाँ चाहिँ भैँसी थियो, यहाँनिर हाम्रो भैँसी। यो टाट्नु मैले गाडेको हो, पैँयो अङ्कलले र मैले लिएर। यो बाख्राको खोर थियो। खुसी लागिरहेछ धेरै, बबाल बबाल एक्साइटेड। यहाँ आरु पोखराको रुख थियो, मरेछ, तितै करेला यहाँ रहेछ। हाम्रो मलखात यहाँ थियो। यो बारीहरू सबै कुरा जोडिएको छ योसँग, ठाउँसँग एकदम मोह छ। हामीले यो रुखहरू सब काटिन्थ्यो, घाँस सबै घाँस काटेर हामी यो पुरै यहाँ फुङ्गाल्दै हिँडिन्थ्यो। धेरै कुरा जोडिएको छ यो ठाउँमा। अब म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु दर्शक साथीहरू। यो हाम्रो ठाउँबाट यहाँ लसुन छ। कहाँ हिँडेको?
तिम्रो घर खै देखाउ त, कता कुन हो देखाउ ल। यो हो हाम्रो घर, यो माइलो बाको घर, हाम्रो भाउजू घर माथिर, अङ्कलको घर यहाँ, हाम्रो छेमाहरूको घर त्यहाँ, यो माइलो बाको भइहाल्यो। ऊ त्यो पारीको बगाले होइन, हाम्रो गाउँ यहाँनिर छ है त। ए सागदीको गाउँ टक्क मिलेर बसेको छ नि हाम्रो गाउँ। यो हो छाप्रे डाँडा, छाप्रे डाँडा, यसलाई छाप्रे डाँडा। यो हो डुर्लुक। यो हाम्रो भाइहरूको घर, विकास दाइहरूको घर, प्रकाश भाइहरूको। त्यो भयो खिरकटी। हामी घाँस दाउरा गर्न जाने जङ्गलहरू यो हो है त। सुपर एक्साइटेड, दामी लागेछ। ल हामी तलतिर जानुपर्ने हुन्छ। मलाई चिसो चिसो लागेको जस्तो पनि भइसक्यो। आफ्नो मान्छेलाई भेटघाट गर्न जानुपर्ने हुन्छ। धेरै भुलेर पनि हुँदैन, समय धेरै छ, थोरै समयलाई धेरै फाइदा उठाउनु छ। यो हामीले गाडेको पोल, यो हो मेरो टोलको खानेपानीको धारा, जुन चाहिँ हामीहरूले नै बनाएको थियौँ। पानीको लाइनहरू सरलक्कै यहाँबाट बगेर आएको छ। यो हामीले बनाएको धारा, हामी पानी ओसार्थ्यौँ। यहाँनिर डोको राख्ने, गाग्री भर्ने, अनि हामी बोकेर चाहिँ जाने पानी चाहिँ। ओहो पानी त आमामामा कति चिसो। ओहो यो पलमको रुख दिनेश्वरको। यो हाम्रो छेमारको घर
देख्न सक्नुहुन्छ। यहाँबाट देखिन्छ मेरो पुरै होल गाउँ, नभनौँ 60% यहाँबाट देखिन्छ। यहाँ यो भाउजूको घर, हाम्रो केही पनि देखिँदैन। यो हो युवराजको घर, माइलबा घर, दिनेशको घर। ओ त्यो पारि त ए धनमुडाको गाउँ पो त है। यो हो धनमुडाको। यता गयो के गाउँ हो, झर्नुपर्ने हुन्छ। के को ट्याङ्की बन्ने रहेछ क्या यहाँनिर, नयाँ छ त ठुलो। शुभ बिहानी। त्यो घरमा फुलेको फुल कति मिठो मिठो, कति राम्रो राम्रो फुल फुलेको छ। यहाँ पनि छ फुल, अझै जस्तै छ नि, कस्तो झप्पा फुल। ल यता भयो बारीहरू, यता कोठाहरू छ, कुखुराको खोर, जुत्ता, परियाको खोर, परिया आवश्यक छ यहाँ एउटा। यहाँ फुल कस्तो राम्रो, यहाँ तगारोहरू, तगारो एउटा मात्रै रहेछ। यो सिँढी, पलम उस्तै छ, ऊ त्यहाँ पलम, आरुको रुख छ, फुलहरू। अब म आएँ गोठतिर। गोठमा अङ्कलले झोला झुन्डाउनु भएको होला, चोया डोको, बाख्राखोर, यहाँ पर्स्यौला, यता टिन, मलखाद, निङ्ला, निङ्ला सुकिसकेछ, फुलिसकेछ। बाँस, बाँस थोरै रहेछ क्या, उता त्यो जलाएको हो क्या, त्यस्तो लाग्यो मलाई त। यो हो बाँस, कटकुरा। म जाँदैछु उता, अब उता कुनातिर केराबारी तरुल लगाए जस्तो छ, तरुल खाने जस्तो छ, तरुल लगाएको होला। यहाँ पहिरो गएको रहेछ।
अनि आयो यता निङ्गला, कुन निङ्गला हो? यता अलि मोटो मोटो छ। अङ्कलले चोया फाले जस्तो छ त्यहाँ। यहाँ निङ्ला छ, माथिबाट केरा पनि छ, केरा पनि हेर्नु जानु पर्यो। टलक्क गैराबारीतिर यहाँ केरा पनि पकाउन राख्ने यो त यो अलि सानो छ, यो चाहिँ पकाउन राख्ने बेला भइसकेको रहेछ, पकाउन राख्ने बेला भएको रहेछ। यो गोबान, यहाँ पनि छ गोबान। यो यता अरू के हेर्ने, यहाँ निङ्ला माथिबाट देखाउँछु, माथिबाट देखाउँछु। उही त हो कि जानु माथिबाट भटुक। यो त जङ्गल छ, जङ्गलै भएछ यता त। ल अब के हेर्ने त अरू? आयो यहाँ सुन्तला, सुन्तला हर्लक्कै बढेको रहेछ, राम्रो भइरहेछ। यो त यो फुल मखमली फुल जस्तो छ, टिटेकोटी यहाँ छ। मकैबारी, मकै राम्रो भइरहेको रहेछ। यो बाटामा के हो, यो खुर्सानी हो, यो मर्नु जस्तो। यता अङ्कल दाउरा लिएर आउनुभयो मलाई चिया पकाउनलाई। अङ्कल व्यस्त व्यस्त हुन्छ। यहाँ अरू फलिसकेको छ सानो सानो। अनि यता यी सानो मिनी गार्डन जस्तो कस्तो राम्रो फुल फुले सानो सानो। यहाँ फुलेछ, यहाँ फुलेछ, जताकतै फुलै फुल। टोयलेट त्यस्तै छ, टोयलेटमा लाइट छ, पानी छ, जुठेलना यता छ। अङ्कलले बिहानै उता तल गाडी पनि हिँडेछ। अङ्कलले बिहानै पोचा सोचा लगाइसक्नु भएछ, टिरिक्क टिल्काउनु भएछ। अब भित्र जानुपर्ने हुन्छ। अबि लिपोट भइसकेछ है। आहाहाहा।
गुन्द्री हालेन मुन्द्राले
अङ्कलले मलाई चिया पकाएर खिलाउँदै हुनुहुन्छ बिहान बिहानै। भिडियो बनाएर पठाउनु पर्यो क्या।
के को
ए यताउता अब देखाउनु पर्यो नि, विदेश आउनेले हेर्न पर्यो।
कतिको छुट्टी आएको?
छुट्याएको अब हो 2.5 महिनाको। अब बाउछोराले यहाँ के के पकाएर खाइन्छ के थाहा छैन। अङ्कलले यहाँ के के को के अरे हरिणको मृगको मासु लिएर राखेको छु भन्नुहुन्छ। अब बाउछोराले के के हुन्छ अब थाहा छैन, पकाएर खाने यहाँ। हामी दुईजनाको कुरा मिलिसकेछ।
कतिको छुट्टी आएको?
छुट्याएको अब हो 2.5 महिनाको। अब बाउछोराले यहाँ के के पकाएर खाइन्छ के थाहा छैन। अङ्कलले यहाँ के के को के अरे हरिणको मृगको मासु लिएर राखेको छु भन्नुहुन्छ। अब बाउछोराले के के हुन्छ अब थाहा छैन, पकाएर खाने यहाँ। हामी दुईजनाको कुरा मिलिसकेछ। तपाईँ र मेरो कुरा मिलिसकेछ, के मिलायो के खाने भन्ने कुरा चाहिँ सेक्रेट छ। मृगको मासु खाने। अब यता आइयो मुही पार्ने ठाउँ यहाँनिर है। भिडियो लामै भयो त, टक्क क्लिन छ। अङ्कलले बेला बेला लिपिहाल्नुहुन्छ। अङ्कल सरसफाइ त पुरै फेरि क्लियर हो नि, चट्टै लाइट यता बलिरहेछ। टक्क म आगो तापिरहेको छु। ल यति नै। अब मुही पार्नु मदनी उहाँ छ। अब अरू के हो, ग्यास चुल्हा उहीँ छ। आज धेरै दिनपछि अझै खुलेको छ है त, घाम लागेको छ। नौलेको डाँडामाथि अझै पनि बादल ढ्याप्प बसेको छ। यो बगारेको डाँडा के हो?
ए यो बाटो नि हिँड्ने हामी त। बस्ती यहाँ अलिअलि रहेछ यहाँ सर्लक्क। यता त कमेरो खोज्न गयो जस्तो पनि लाग्छ त मलाई। यहाँ वरिपरि यता अर्को बस्ती कता छ र यहाँ खेतीबारी हुँदो रहेछ। यता त यो जङ्गल भयो, तल पनि रहेछ बस्ती। यहाँ हो कमेरो खोज्नु गएको त। त्यसै गरी आयो यो जङ्गलहरू, धडाक्क जङ्गलहरू। एनसेलको टावर, ए स्मार्टको टावर कहाँ हो यता? ए जङ्गलको ए भिरको नजिक नजिकबाट हामी गयो जस्तो लाग्छ। यता पऱ्यो बुटे, यो डाबिलेको भिर उठ्यो, सरी डाबिलेको भिर। यो बुट्टे, यो बुटे, यो खिरकटी, खिरकटीको आधी भाग त भत्केको रहेछ त। अनि यहाँ आयो यो चन्द्रकोट, यो चन्द्रकोट मेला लाग्ने पूजा हुन्छ यहाँ। यो रेमीको डाँडा, यो रेमीको घरहरू